द्वन्द्वकालमा गाडी लुकाउने मान्छेका कंकाल भेटिने ठाउँको रूपमा रहेको दानव नदीको बगर क्षेत्र अहिले हरियाली उर्वर भूमिमा परिणत भएको छ। रूपन्देहीको गैडहवा गाउँपालिका 8 स्थित हसनापुर कट्टा नाकामा रहेको यो जग्गालाई आरम्भ एकीकृत कृषि फर्मले उर्वर भूमि बनाएको हो।
यो ठाउँ पहिले बगर थियो। स्थानीय पशु प्राविधिक नारद मुनि यादवको मेहनतले यो खेतीयोग्य भयो। आरम्भ एकीकृत कृषि फर्मले हसनापुर माविको 58 बिघा, गुरौली माविको 11 बिघा र देउराली सामुदायिक वनको 5 बिघा गरी 76 बिघा जग्गा 12,75,000 रुपियाँमा लिजमा लिई व्यावसायिक खेती गरिरहेको छ। 2068 सालमा तरबुजा खेती गरी राष्ट्रपतिबाट उत्कृष्ट किसान पुरस्कार पाइसकेका नारदको फर्ममा माछा, भैँसी, बाख्रा र कुखुरा पालन भइरहेको छ। 2068 सालमा जग्गा लिजमा लिई सुरु भएको कृषि फर्ममा 5 करोड भन्दा बढी लगानी भइसकेको छ। वार्षिक 2 देखि 3 करोडसम्मको कारोबार हुन्छ। कृषि फर्म अहिले नारदका छोरा दुर्गेश कुमारले सम्हाल्नु भएको छ।
बाख्रा पालन, माछा पालन, भैँसी पालन र व्यावसायिक घाँस खेती गरिरहेका छौँ र अहिले हामीसँग लगभग 5 करोडको लगानीमा यो फार्म हामी चलाउँदैछौँ र वार्षिक 1.5 करोडको आम्दानी हुने गरेको छ यस फार्मबाट। म यस फार्मबाट पुरै सन्तुष्ट नै छु।
फर्मले नारद यादवका परिवारसहित अन्य 6 जनालाई पनि रोजगारी दिएको छ। पछिल्लो समय यान्त्रिकीकरण र प्रविधिको प्रयोग गर्दै व्यावसायिक रूपमा काम गर्दा लगानी घटेको छ।
म यो क्षेत्रमा प्राविधिक हैसियतले पशु र कृषि एग्रोभेटको हिसाबले म मेरो सम्पर्क, जनसम्पर्क, कृषि सम्पर्क बढी भएर म व्यवसाय गर्दा गर्दै कृषिमा पनि केही गर्नुपर्छ र कृषिलाई बढावा दिनलाई हामी एकीकृत सबलाई बढावा दिनुपर्छ।
फर्मले प्रदेश सरकारको 50% अनुदानमा पशुको सन्तुलित आहार बनाउने machine total mixture Retron TMR block पनि चलाइरहेको छ। 45 लाख अनुदान र 57 लाख फर्मको लगानीमा रहेको TMR ब्लकबाट वार्षिक 3000 टन आहार उत्पादन गर्ने लक्ष्य छ। अहिले उत्पादित आहार स्थानीय स्तरमा खपत भइरहेको छ।
प्रदेश सरकारकै सहयोगमा हामीले TMR block making machine पनि खरिद गरेका छौँ र जसको लागि TMR block हामी छिटै नै बजारमा ल्याउँदैछौँ। उत्पादन सुरु भइसकेको छ, अब हामी बजारीकरणतिर लाग्दैछौँ। सरकारले नीतिहरू जति पनि ल्याएको छ किसानको लागि उपयुक्त भएको छैन। किसानको माग के हो त्यसलाई बुझेर, त्यसको किसानको मर्म बुझेर नीति बनाउन चाहिँ मैले सुझाव दिन्छु। र जति पनि अहिले यो अनुदानको बेला राजनीतिक शक्तिको प्रदर्शन गरिन्छ, त्यो राजनीतिक शक्तिको प्रदर्शन नगरेर प्रडक्सनतिर लाग्नु पर्यो। प्रडक्सनमा शक्तिको प्रदर्शन गरौँ न, यदि प्रतिस्पर्धा गर्नु छ भने प्रडक्सनमा गर्नु पर्यो।
तर उत्पादन बढ्दै गए पनि बजारको समस्या रहेको र अनुदान पनि वास्तविक किसानले नपाएको उनीहरूको दुखेसो छ। हिमालय टेलिभिजनका लागि बुटोलबाट विमल पुरीको रिपोर्ट।